माइती घरबाट देखिने भ्युज। यो चाहिँ अम्बाको बोट, यति धेरै अम्बाको बोटहरू छ। यहाँ मकैहरू यत्रो यत्रो भएको छ। दिनभरि पानी पर्यो र अहिले चाहिँ उग्रेर मौसम राम्रो भएको छ। अहिले चाहिँ लगभग लगभग साँझको 7 बजेको छ। कति उज्यालो छ। यहाँ तल मेरो गोठ छ। यहाँ यो अम्बाको बोट हो। यहाँ सुन्तलाको बोटहरू छ, फुलहरू छ। यहाँ चाहिँ भैँसीलाई बसाउने आल छ। यो चाहिँ भैँसीको नुहाउने ठाउँ, यहाँतिर आल भनिन्छ यसलाई। यस्तो छ। यो चाहिँ भैँसीको गोठ हो हामीहरूको। हेर्नुहोस् है त, म देखाउँछु। यहाँ चाहिँ खुर्सानीहरू रोपेको छ र खुर्सानीको बोट मरेर टुप्पा सबै काटिया रहेछ। यहाँ काँक्राको बोट छ साथीहरू, हेर्नुहोला। यो एभोकाडोको बोट हो, यति ठुलो भएको छ। यहाँ पहिला हाम्रो पुरानो घर थियो भूकम्प अगाडि, र अहिले चाहिँ यो भत्किएर हामीले माथि घर बनाएका हौँ। माथिको घर चाहिँ त्यो हो र यहाँ चाहिँ अहिले गोठ मात्र बाँकी रहेको छ भूकम्पपछि। र यो पहिला हाम्रो घर यहीँ रहेको थियो, त्यही भएर यो चाहिँ हाम्रो पहिलाको टोयलेट थियो यहाँ। अहिले पनि यत्तिकै नै छ यो चाहिँ। त्यहाँ खुर्सानी, कस्तो राम्रो खुर्सानीको बोट छ। यिनीहरू चाहिँ यो खुर्सानीकोमा रोग लागेर अनि यसको टुप्पाहरू सबै काटिएको छ अहिले। यहाँ मकैबारी छ, मकै यत्रो यत्रो भएको छ। अनि यो चाहिँ यहाँ भैँसीलाई पानी खुवाउनको लागि राखिएको हो। यो गोठ छ। यहाँ चरा, कति राम्रो गाउँघरको सुन्दरता नै यही नै हो। कति रमाइलो छ हेर्नुहोस्। यहाँ मेरो भाउजू हुनुहुन्छ, भाउजूले यहाँ दुध दिने तयारी गर्दै हुनुहुन्छ। यहाँ हाम्रो काली भैँसी छन्। लाइट अलि अँध्यारो भएको छ यहाँ सानो। यो चाहिँ पाडी भैँसीको। यहाँ चाहिँ झिङ्गाहरू नआओस् भनेर यसरी पानीको पोका झुन्डाइएको छ। अब भाउजूले त्यहाँ दुध दुधै हुनुहुन्छ। अहिले मलाई देखेर यो भैँसीले अहिले दुध घोप्टाइदिन भेट छैन। अब त्यही भएर म चाहिँ यसलाई छोडिदिन्छु, किनभने यिनीहरू झगडा गर्छन् फेरि। म बाहिर गइरहेको छु। यो चाहिँ हामीतिर चाहिँ मल यसरी यसरी राखिन्छ, यसरी थुपारेर। अनि यो चाहिँ पछि चाहिँ यसलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गरेर अनि कुहाइन्छ। हेर्नुहोस्, यो मेरो चाहिँ माइती घर हो, नुवाकोट। वाउ, यहाँ काँक्रा पनि फलेको छ। हेर्नु है त, म तपाईँहरूलाई देखाउँछु। देख्नुभयो होला, यहाँ काँक्रा फलेको छ, सिमी फलेको छ। अनि त्यसपछि यो यहाँ चाहिँ यो खुर्सानी फलेको छ, यो डल्ले खुर्सानी हो। अनि यहाँ बिमिरो फलेको छ। यहाँ चाहिँ यो मेरो बुबाले रोप्नु भएको बिमिरोको बोट, ए सानो बोट छ तर कति धेरै दाना फलेका छन्। हेर्नु होला कति राम्रोसँग फलेको छ। यहाँ मकै छ, त्यहाँ भटमास रोपिएको छ, सानो सानो छ। यहाँ पिँडालुको बोट छ। अनि यहाँनिर तल